झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी विजय भएको छ। बालेन्द्र शाह विजय भएका छन्। उनी भावी प्रधानमन्त्रीका रूपमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको थियो र बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा होमिएको थियो र उनै बालेनले बाजी मारेका छन्। त्यही पनि निकै ठुलो मत अन्तरका साथ झापा 5 मा बालेन्द्र शाह विजयी भएको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, पक्कै पनि केपी शर्मा ओलीलाई पराजित गर्नु कुनै चुनौती, सानो चुनौती थिएन, निकै गर्मा गर्मी थियो झापा 5 को अवस्था। भलै बालेन्द्र शाहले निकै फराकिलो मत अन्तरले केपी शर्मा ओलीलाई पराजित गरिदिएका छन्। दर्शकवृन्द, झापा 5 जहाँको इपिसेन्टर थियो, झापा 5लाई देशभरकै सबैभन्दा महत्त्वपूर्ण निर्वाचन क्षेत्र र सबै चासो र शक्तिको निर्वाचन क्षेत्रका रूपमा झापा 5लाई लिएको थियो। सो निर्वाचन क्षेत्रमा बालेन्द्र शाह बालेनले विजय हासिल गरेका छन्। अर्थात् पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारी मत अन्तरका साथ पराजित भएका छन्। दर्शकवृन्द, बालेन्द्र शाह विजय भएको औपचारिक घोषणा गर्न बाँकी छ। भलै उनी विजय भएको सुनिश्चित भएको छ र उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो मत अन्तरका साथ पछि पार्दै विजय हासिल गरेका छन्। र दर्शकवृन्द, देखिरहेका छौँ हामीले चासो चर्चाका विषय र विभिन्न निर्वाचन क्षेत्रमा भइरहेका गतिविधिका विषय हामीहरूले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। 40,525 मत अन्तरसहित दर्शकवृन्द, हामीलाई प्राप्त जानकारी अनुसार भारी मत अन्तरले हेभीवेट उम्मेद्वारलाई यति ठुलो भारी मत अन्तरले बालेन्द्र शाहले केपी शर्मा ओलीलाई पराजित गर्न सफल भएका छन् र यो पराजयले पनि देखिएको छ। अब भावी प्रधानमन्त्री अबको केही दिनको प्रधानमन्त्री, केही दिन पछिको प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह आउने निश्चित भएको छ।